दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब नेकपा माओवादी केन्द्रले अब यो 10 बिघामा चाहिँ धान खेती गर्नुभएको छ।
कोरे घाँस कोरे गरे।
यो त एकदमै राम्रो कुरा हो। अब उहाँहरूले भन्नुहुन्छ हामीले यो जो सब बाँझो खेतलाई चाहिँ सदुपयोग गरेको भन्दै हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा अब यो फर्स्ट टाइम हो, उहाँहरूले अब 10-15 साल गर्दै सोच विचार रहेछ। अब अर्को साल पनि यस्तै गर्नुभयो भने चाहिँ उहाँहरूले भित्री मनदेखि नै गरेको हुन्छ। अब एकै साल गर्नेकोलाई त अब यो स्टोन बाज भन्दा नि फरक परेन।
स्टन्ट बाज हो कि अब रियालिटी हो, अब छुट्याउन टाइम लाग्छ भन्नु न।
हजुर हजुर,
तपाईँले स्टन्ट बाजै भनेर फरक परेन भनेर अहिले नै जज गर्ने हो त?
होइन यो धान रोप्नु फेरि सजिलो पनि त छ नि त सन्तोष सर।
तपाईँ पनि मान्छे चाहिँ अलिकति स्टन्ट बाज भन्दा पनि फरक परेन अरे, के भन्नुभएको छ?
एक साल भर्खर फलेको त छैन,
के हो, अब टाइम लाग्छ उहाँहरूलाई जज गर्नु चाहिँ।
तपाईँहरूले भर्खर रोपेको 2 महिना त हुँदैछ सन्तोष सर।
कस्तो चाहिँ गाँजा आएको।
अब मैले झन् यत्रो तपाईँहरूले राम्रो काम गर्नु भएको छ र देखाइदिएको छु, आज भ्लग जस्तो हुन्छ भनेर फिल्डमा यहाँ आइदिएको छु।
तपाईँ त भ्लग जस्तै हुने भयो है।
म यत्रो यहाँ हिलोमा बसिरहेको छु।
त्यो चाहिँ तपाईँलाई मैले प्रशंसा गरेको छु, ठुलोमै छिर्नु भएको छ। तर क्यामेरा फेरि मेरो मोबाइल त भिजिहाल्यो, फेरि क्यामेरा भित्र बिग्रिन्छ है, फेरि घाटा हुन्छ है, घाटा हुन्छ।
भएन हौ सन्तोष सर, सेभ गरिहाल्छु नि म।
के गर्नु अब, छ ठुल्ठुलो
धान हेर्दा त साह्रो राम्रो है सर, गाछ पनि मधेसमा
राम्रो नि। अब यो हामीले नै सोचेको थिएनौँ यस्तो हुन्छ भनेर चाहिँ।
बब्बाल आउँछ नि त, यो नयाँ माटो हो नि त यो।
हो के हो, तर राम्रो आयो, राम्रो आयो। तपाईँलाई कस्तो लाग्यो त? अब तपाईँ रोप्दा आउनुभएको थियो, अहिले एकैचोटि आउनु
होइन धान त म पनि गरिराखेको नै मान्छे नै हो, मलाई थाहा हुन्छ नि के कस्तो भन्ने कुरो त।
होइन? मतलब यो त 10 चाहिँ वर्ष जति यो त बन्द थियो नि त।
त्यही त एकदम राम्रो काम हो।
यो 10 बिघा चाहिँ उ थियो क्या,
हाम्रो अब नेपालीहरू दुःख पाएकै यो हुन्छ नि, जमिनहरू बाँझो राखेर त हो।
बाँझो राख।
विदेशतिर हेर्दा
यो कोरिया छोडलाई छोडेर कोरिया गएर,
त्यही त अब नेपालमा अलिकति हुनु त सरकारको पनि कमजोरी हो।
तपाईँ पनि कोरिया गएर आउनुभएको होइन?
त विदेशको कुरा नगर्नु न सर, म वाक्क भइसक्यो।
ल
विदेश अब नेपालीहरू एकचोटि जो पनि गइहाल्छ। एरिया त है आम्मामो डेन्जर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी यहाँनिर आएको छौँ है। यहाँ हाम्रो भनौँ न सन्तोष सरहरूले चाहिँ अब यहाँ 10 बिघामा चाहिँ धान लगाउनु भएको छ। यो आँखाले नै भ्याउँदैन क्या, हामीले माथितिरबाट फिल्डबाट हेर्दै हेर्दै यो माथिल्लो किताबाट चाहिँ झरेर तलतिर आइसक्यौँ। यहाँ सन्तोष सरको चाहिँ मोबाइल डुबेर यस्तो हालत छ।
छ, अब हेर्नु न के गर्नु। तपाईँले साथ
के गर्न तपाईँ फेरि माछा भनेपछि मरिहत्ते रहेछ।
माछा त म फेरि समात्ने मान्छे हो नि त, स्विमिङ गर्ने मान्छे, माछा समात्ने मान्छे हो नि त म। ऊ त्यहाँ साथीहरू छ,
हजुर हजुर, तर धेरै चाहिँ छैन है, तपाईँहरूलाई सघाउने चाहिँ देखिएन है कार्यकर्ताहरू चाहिँ।
छ त नि, छ नि त। होइन, हामीले त जन लगाएको, कार्यकर्ता त नल्याएको यो पाल।
19 को भनेपछि तपाईँहरूले
19को होइन, 19को होइन, यो त कहाँ हामीले चाहिँ ऊ के अरे पैसै दिएर लगाएको यो पाल।
पैसै दिएर लाउनु भएको,
अब यो धेरैलाई ल्याउँदाखेरि त्यो चाहिँ माथिबाट आउँदाखेरि त्यो गाडी भाडा खाजा गर्दाखेरि उही रहेछ क्या, काम पनि हुँदैन त्यो धेरै हल्ला गर्छ।
काम पनि हुँदैन है। फेरि यो अनि हर्क साम्पाङज्यूले झन् सुरु गर्नुभएको छ त, उहाँलाई त श्रमपिता भन्नुहुन्छ।
मैले आजसम्म एक वर्ष भयो, मैले तपाईँकै मिडिया मार्फत पनि कमसेकम पनि कतिचोटि मैले इन्टरभ्यूहरू दिएँ होइन।
हजुर,
अब हर्कजीलाई पनि म दुई चारचोटि भेट्न चाहिँ प्रयास गरेँ, तर सम्भव भएन। त्यो कहिले कता कहिले कता हुनुहुन्थ्यो।
श्रमदान जानु भएन होला नि त तपाईँ।
तर उप मेयर साहबलाई चाहिँ भेटेको हो।
हजुर हजुर,
श्रमदान भन्दा पनि म त सरसफाइ अभियान गर्ने हो नि त सर। श्रमदान गरेर मात्रै देश बन्दैन के हजुर? त्यो मान्छेहरूलाई धोका दिएर कति दिन गराउनुहुन्छ त? तपाईँको त्यो पाइपमा भोलि पर्सि त्यो मुहान नदीको त्यो कोकाको मुहान जुन छ त्यो अलिकति तलतिर परतिर गयो भने त्यो पाइपमा कमिला कुद्छ कि कुद्दैन? त्यसको सस्टेनेबिलिटी खोइ, त्यसको चाहिँ दीर्घकालीन व्यवस्थापन गर्नु परेन?
हुन्छ नि सर, बिस्तारो हुन्छ।
हो, म
अहिले उहाँहरूले अनि पाइप अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ त।
त अहिलेको खाने पानी मन्त्रीलाई के भन्छु भने हाम्रो धरानमा 20वटा ट्याङ्की, 20-20 लाख लिटरको 20वटा ट्याङ्की हामीलाई तत्काल बनाइदिनुहोस्। 20वटा वार्डमा 20-20 लाखको एक एकवटा ट्याङ्की सरकारले बनाइदियो भने कोकाबाट आउने पानी हामी रिजर्भ गर्छौँ, अनि अरू काम हुँदै गर्छ।
हजुर,
र ठुलो एउटा प्रोजेक्ट त चाहिन्छ दीर्घकालीन रूपमा। त्यो
मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा 3 लाख लिटरको ट्याङ्की बन्दैछ त, थाहा छैन तपाईँ?
बन्दैछ, धेरै उहाँले थुप्रै ट्याङ्की बनाउनु भएको छ, तर त्यो पर्याप्त छैन हेर्नुहोस्, किनभने जनसङ्ख्याको बढ्दैछ, दिनरात बढ्दैछ, पानीको स्रोतहरू सुक्दैछ।
अझै भएन है। हजुर,
र
तर अहिले त एकदमै राम्रो भयो नि है सर धरानमा पानी।
लु मैले घर बनाइकन एकै दिन पनि पानीको अभाव भएको छैन। त्यो चाहिँ हर्क साम्पाङले गर्दा नै हो है। त्यसको श्रेय चाहिँ म उहाँलाई दिन्छु, किन त्योभन्दा अगाडि, उहाँ आउनुभन्दा अगाडि यो हरियालीमा म बसेको एरियातिर पानीको भयङ्करै अभाव थियो। तर जब मैले उहाँ आउनुभयो, त्यस पछाडि उहाँले चाहिँ एकदम रिजर्भायरहरू रिजर्भ गरेर सानो सानो स्रोतहरू एकीकृत गरेर ठुलो ट्याङ्कीमा जम्मा गरेर उहाँले वितरण प्रणाली सुदृढ गर्नुभयो।
तपाईँहरूकोतिर त कोकाको आइहाल्छ नि, डाइरेक्ट भेटिहाल्छ नि होइन?
होइन, हाम्रोतिर एडिबीको पाइपबाट आउँछ, कन्टिन्यू आइरहेछ।
ए हो। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो मधेसमा आएको छु। सन्तोष सर, यो कुन ठाउँ हो खास?
यो रामधुनी नगरपालिका वार्ड नम्बर 7 रानी पोखरी एरियामा हो।
रानी पोखरी। तपाईँहरूले यहाँ जो छ यो कृषिमा होइन क्रान्ति गर्दै हुनुहुन्छ अहिले।
हामी कृषि क्रान्ति गर्दा धान रोप्दैछौँ। धान रोपेर 10 बिघामा चाहिँ
यो एरिया मासतिर कतिसम्म हो सन्तोष सर?
त्यो माथि त्यो माथि त्यो मल राखेकोदेखि सट्टै यता हुँदै यो घर छ नि, त्यहाँदेखि यता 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 रुखको मुनिदेखि त्यो धान पसाएको अलिक मुनिदेखि यता धान नपसाएको चाहिँ हाम्रो हुँदै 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 ऊ पारी पर त त्यो एउटा ऊ चाहिँ छ नि, त्यो फुलेको छ नि, यो के भन्छ त्यसलाई, काँस फुलेको भन्छ होइन, काँस फुलेको छ नि, त्यहाँदेखि हुँदै यता यता हुँदै ऊ तल त्यो रुख हुँदै उता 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 हुँदै पर यो पर बाँसघारी, यता यो पर बाँसघारी छ नि, यता पश्चिममा चाहिँ बाँसघारी भयो, दक्षिणमा यो घर देखेकोदेखि माथितिर, पूर्वमा अब यो चाहिँ धान यो जिरा मसिना अहिले चाहिँ बसाइसकेको छ।
ए हजुर हजुर। ऊ त माथिल्लो रुख भेटो न त पारी। फुलेको। म जुम गराएर देखाउँछु त कहाँ। हजुर हजुर हजुर। आज गोड्दै हुनुहुँदो रहेछ तल, म यहाँ क्यामेराले भेट्छ भने जुम गरेर देखाउँछु है त।
आज गोड्दा हिजोदेखि चाहिँ धमाधम अहिले गोडेकोतिर त जाउँ न, त्यता चाहिँ पर गोडेकोतिर त जाउँ न।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ गोड्दै हुनुहुन्छ।
अनि यो चाहिँ अब तपाईँ पनि मान्छे चाहिँ म त हिलोबाट भाग्नुहुन्छ भनेको त नभाग्ने रहेछ नि, हिलोमै पो आउनुभयो त तपाईँ पनि यहाँ खिच्नुको लागि।
मलाई
म त अचम्म लाग्यो, नत्र अरू पत्रकार त हिलोमा भन्दै पर पर चाहिँ भाग्दै गर्छन् क्या, अनि इन्टरभ्यू मात्र लिने प्रायः उनीहरू हिलोमा यहाँ इन्टरभ्यू मात्र लिएर के गर्ने, यो फिल्ड खिच्नु न, फिल्ड भनेको मैले।
होइन सन्तोष सर, म होइन हौ सन्तोष सर, म पनि किसानकै छोरा हो नि त, किसानै हो नि त अब।
हो त्यसो हो नि त, त्यसो हो नि त।
हजुर हजुर।
तर धेरै पत्रकारहरू चाहिँ ऊ माथि ऊ पर इन्टरभ्यू ल्याउ न, ऊ पर बाटोमा भन्छ, त्यसो होइन साथी, होइन मान्दैन।
यो भित्र पस्नु मान्दैन है? होइन, म त अब देशै बनाउँछु भनेर हिँडेको पत्रकार हो।
है त्यो चाहिँ मलाई थाहा भएन, तर तपाईँ हिलोमा आउनुभएको छ, खुसी लाग्छ, त्यो चाहिँ मलाई खुसी लागेको छ।
हजुर हजुर।
नत्र भने हामीलाई पनि नाटक गर्दैछन् भन्छ नि धरानमा, 10 बिघा भन्छ, त्यो चाहिँ गाँच गाँच पनि के तरिकाले आएको छौ, हे तेरिका, ओ तेरिका, लु धान
त्यो चाहिँ थाहा भएन कि, त्यो चाहिँ होइन कि सन्तोष सर, मैले चाहिँ अब यसो सुनेअनुसार चाहिँ विप्लव सिको चाहिँ चोर्नु भयो हौ तपाईँहरूले।
राम्रो कुरा चोरेको नभन्नु न, सिको गर भन्नु न, सिको गरेर त पाएन त, के पाएन।
हजुर हजुर हजुर।
तर हामीले चाहिँ के अर्का यो बाँझो र 10 वर्ष बाँझो रहेको जग्गामा हामीले चाहिँ यहाँनिर धान रोप्दाखेरि विप्लव सीले गरे जस्तै गर्यो भन्दाखेरि हामी के घटेर तल चाहिँ सानो हुन्छौँ?
हुँदैन नि, राम्रो काम त राम्रो हो।
हो, राम्रो काम होला नि त होइन, राम्रो काम होला।
हजुर हजुर। कतिजना मेम्बर हुनुहुन्छ हौ यो तपाईँहरू?
18 जना,
18 जना है? त्यसो भए
18 जना नेकपा माओवादी केन्द्र धरान 19 का 18 जना छौँ हामी। र पार्टीदेखि पार्टीका धेरै छौँ, कोही पार्टीका साधारण सदस्य हुन्, तर उहाँहरू हामी जस्तो सक्रिय भएर लागेका छन्।
हजुर हजुर
जे होस्, यो पार्टी धरान 19ले गरेको काम हो।
हजुर हजुर। तपाईँहरूलाई धान किन्नु परेन होइन सन्तोष सर? अब
धान त किन्नु पर्दैन हामीले। पहिलो कुरा यो पहिलो हाम्रो लगानी 10 बिघा जति गर्दाखेरि 5 लाख जति लगानी भएको छ अहिलेसम्म, अझै बढ्छ पनि होला, बढ्छ पनि होला।
10 बिघा नि। हजुर हजुर। 5 लाख है यो कार्य
अब त्यो सकेर हामीले त्यसको पहिला लगानी खर्च भएको लगानी त चाहिँ लगानी काट्ने, अनि त्यहाँदेखिको चाहिँ कति हुन्छ हेरौँ।
बचाउनु पर्यो। हजुर हजुर
अब हाम्रो बिघाको 80 मनै फले पनि त कम्तीमा 800 मन फल्छ नि त।
हजुर हजुर हजुर।
त्यसो भएको कारणले
फेरि अर्को वर्षदेखि छोड्नु भयो भने त फेरि यो नाटक हुन्छ नि।
अर्को वर्ष छोड्यो आउनु न तपाईँ हेर्नु, छोड्यौँ भने त अब त्यतिखेर तपाईँले प्रश्न गर्छ न, तपाईँहरू नाटकै रहेछ, एक वर्ष भएर छोड भन्न पाउनुहुन्छ नि। तर हामीले त्यसो नगर्ने भनेर प्रतिबद्धता जाहेर गरेका छौँ त।
हजुर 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 हजुर।
हेर्नु त, त्यसो नगर्ने भने प्रतिबद्धता जाहेर गर्छ त्यतिखेर अनि तपाईँले भन्न सक्नुभयो नि त।
फेरि अनि तपाईँलाई त नि माओवादी केन्द्रबाट पनि भित्रबाट पनि भन्छ त यो सन्तोष लिम्बूले चाहिँ नाटक गरेको भनेर।
माओवादी केन्द्रभित्रबाट पनि भन्छ, त्यो त मलाई थाहा छैन, तपाईँले अब प्रश्न गर्नुभयो, मैले सुनेको छुइनँ हौ त्यो त। अब गर्छ भन्छन् भने ठिक छ त्यो पनि होइन।
होइन नि, यो यति धेरै अब स्टोनबाजी गरेपछि यसो मेयरको भए टिकट पाइहाल्नुहुन्छ कि भन्ने होला नि तपाईँको पनि। अब
होइन, चाहेँ भने त म मेरो पाउँदर चाहिँ मेयरको टिकट त होइन, म योग्यता क्षमता र मेरो चाहिँ
पिएचडीकै कुरा ल्याइहाल्नु भयो नि तपाईँले। फेरि
ऐतिहासिक कुरा होइन, पिएचडी मात्र होइन, म त 20-25 वर्ष भएन म माओवादी केन्द्रमा लागेको।
पढेको मान्छे त अलिक झुकेको हुन्छ भन्छ, तपाईँको त अलिक घमण्डा दम्ब चाहिँ फेरि
दम्ब घमण्ड मेरो आयो, ठिक छ, तर दम्ब घमण्डको रूपमा पत्रकारले लिइदिनु भयो।
अलिक कठाइ छ हौ।
कडै आयो, फलेको हाँगो झुक्छ भन्छ होइन।
अभियसली।
तर म चाहिँ अब फलेको भनेर पिएचडी गरेको चाहिँ फलेको भनेको होला तपाईँले।
अब तपाईँले कतिको पढ्नु भएको छ? हिटलर हेर्नु न कस्तो छ होइन, अब्राहम लिङ्कनहरू पनि त घमण्डी न, नेल्सन मण्डेला हेर्नु त कस्तो छ।
हो हेर्नु न अब यत्रो हो हो
पढेको भनेको पढेकै हुन्छ नि।
हो र
कि तपाईँले यसो केही एक्स्ट्रा नलेजहरू कतिको राख्नुहुन्छ?
हल्का राख्छु। माछा रहेछ हौ यहाँ त, लु माछा पक्रिन सक्यो भने त हो, माछा रहेछ हौ ल।
माछा त कुन खाल
यी माछा पुरै माछा छ मधेसमा, यो माछै माछै माछै।
मधेसमा त है,
यहाँ हेर्नु त, सिद्रा माछा रहेछ कि। सिद्रा मैले यहाँनिर एउटा टर्च ल्याइदिएको छु कि यहाँ खेती, हाम्रो खेती हेर्न ल।
फेरि भरे हजुर हजुर, फेरि सन्तोष सर भरे भाइरल हो भने नेकपा माओवादी केन्द्रका युवा नेता हेर्नु त भाइरल हुनुको लागि हेर्नु त पानीमा डुबेको साथी हो।
माछा समाइदिन्छु है दाइ भन। के को भाइरल? लो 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 भाइरल होइन नि, यहाँ त गहिरो रहेछ नि, भाइरल भएर छिरेको होइन नि, यहाँ त गहिरो रहेछ त।
हेर्नु हेर्नु सन्तोष सर भाइरल हुनुको लागि चाहिँ छिरेको।
ए भाइरल त होइन त, यहाँ त मोबाइल भिजिहाल्यो नि। तेरिका ए तेरिका, तपाईँले यो रेला गर्यो, म मोबाइलै भिज्यो। म भाइरल नभए मोबाइल भिजाउन छिर्छु त नि।
दर्शक
ए तेरिका, यहाँ हो त, यहाँ त म त हल्का भनेको त गहिरो रहेछ त नि।
होइन, पल्लोमा त होचो थियो नि त, यो द्वार रहेछ।
खै अब चाहिँ छिरौँ त ल, गहिरो रहेछ नि त यहाँ त। अब यहाँनिर
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब नेकपा माओवादी केन्द्रले अब यो 10 बिघामा चाहिँ धान खेती गर्नुभएको छ।
कोरे झार छ, यहाँ कोरे झार।
यो त एकदमै राम्रो कुरा हो। अब उहाँहरूले भन्नुहुन्छ हामीले यो अब बाँझो खेतलाई चाहिँ सदुपयोग गरेको भन्दै हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा अब यो फर्स्ट टाइम हो, उहाँहरूले अब 10-15 साल गर्दै सोच विचार रहेछ। अब अर्को साल पनि यस्तै गर्नुभयो भने चाहिँ उहाँहरूले भित्री मनदेखि नै गरेको हुन्छ। अब एकै साल गर्नेकोलाई त अब यो स्टोन बाज भन्दा नि फरक परेन।
स्टन्ट बाज हो कि अब रियालिटी हो, अब छुट्याउन टाइम लाग्छ भन्नु न।
हजुर हजुर,
तपाईँले स्टन्ट बाजै भनेर फरक परेन भनेर अहिले नै जज गर्ने हो त।
होइन यो धान रोप्नु फेरि सजिलो पनि त छ नि त सन्तोष सर।
तपाईँ पनि मान्छे चाहिँ अलिकति स्टन्ट बाज भन्दा पनि फरक परेन अरे, के भन्नुभएको थियो?
एक साल भर्खर फलेको त छैन,
के हो के हो, अब टाइम लाग्छ उहाँहरूलाई जज गर्नु चाहिँ।
तपाईँहरूले भर्खर रोपेको 2 महिना त हुँदैछ सन्तोष सर।
कस्तो चाहिँ गाँजा आएको
अब मैले झन् यत्रो तपाईँहरूले राम्रो काम गर्नु भएको छ र देखाइदिएको छु, आज भ्लग जस्तो हुन्छ भनेर फिल्डमा आइदिएको छु।
तपाईँ त भ्लग जस्तै हुने भयो है।
म यत्रो यहाँ हिलोमा बसिरहेको छु।
त्यो चाहिँ तपाईँलाई मैले प्रशंसा गरेको छु, हिलोमै छिर्नु भएको छ। तर क्यामेरा फेरि मेरो मोबाइल त भिजिहाल्यो, फेरि क्यामेरा भित्र बिग्रिन्छ है, फेरि घाटा हुन्छ है, घाटा हुन्छ।
होइन हौ सन्तोष सर, सेभ गरिहाल्छु नि म।
के गर्नु अब, छ ठुल्ठुलो
धान हेर्दा त साह्रो राम्रो है सर, गाछ पनि मधेसमा
राम्रो नि। अब यो हामीले नै सोचेको थिएनौँ यस्तो हुन्छ भनेर चाहिँ।
बब्बाल आउँछ नि त, यो नयाँ माटो हो नि त यो।
हो के हो, तर राम्रो आयो, राम्रो आयो। तपाईँलाई कस्तो लाग्यो त? अब तपाईँ रोप्दा आउनु भएको थियो, अहिले एकैचोटि आउनु
होइन धान त म पनि गरिराखेको नै मान्छे नै हो, मलाई थाहा हुन्छ नि के कस्तो भन्ने कुरो त।
होइन? मतलब यो त 10 चाहिँ वर्ष जति यो त बन्द थियो नि त।
त्यही त एकदम राम्रो काम हो।
यो 10 बिघा चाहिँ उठ्यो कि
हाम्रो अब नेपालीहरू दुःख पाएकै यो हुन्छ नि, जमिनहरू बाँझो राखेर त हो।
बाँझो राख।
विदेशतिर हेर्दा
यो कोरिया छोडलाई छोडेर कोरिया गएर,
त्यही त, अब नेपालमा अलिकति हुनु त सरकारको पनि कमजोरी हो।
तपाईँ पनि कोरिया गएर आउनुभएको होइन?
त विदेशको कुरा नगर्नु न सर, म वाक्का भइसक्यो।
ल
विदेश अब नेपालीहरू एकचोटि जो पनि गइहाल्छ। एरिया त है आम्मामा डेन्जर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी यहाँनिर आएको छौँ है। यहाँ हाम्रो भनौँ न सन्तोष सरहरूले चाहिँ अब यहाँ 10 बिघामा चाहिँ धान लगाउनु भएको छ। यो आँखाले नै भ्याउँदैन क्या, हामीले माथितिरबाट फिल्डबाट हेर्दै हेर्दै यो माथिल्लो किताबाट चाहिँ झरेर तलतिर आइसक्यौँ। यहाँ सन्तोष सरको चाहिँ मोबाइल डुबेर यस्तो हालत छ।
छ अब हेर्नु न के गर्नु। तपाईँले
के गर्न तपाईँ फेरि माछा भनेपछि मरिहत्ते रहेछ।
माछा त म फेरि समात्ने मान्छे हो नि त, स्विमिङ गर्ने मान्छे, माछा समात्ने मान्छे हो नि त म। ऊ त्यहाँ साथीहरू छ,
हजुर हजुर, तर धेरै चाहिँ छैन है तपाईँहरूलाई सघाउने चाहिँ देखिएन है कार्यकर्ताहरू चाहिँ।
छ त नि, छ नि त। होइन, हामीले त जन लगाएको कार्यकर्ता नल्याएको यो पाल।
19को भनेपछि तपाईँहरूले
19को होइन, 19को होइन, यो त कहाँ हामीले चाहिँ ऊ के अरे पैसै दिएर लगाएको यो पाल।
पैसै दिएर लाउनु भएको,
अब यो धेरैलाई ल्याउँदाखेरि त्यो चाहिँ माथिबाट आउँदाखेरि त्यो गाडी भाडा खाजा गर्दाखेरि उही रहेछ क्या, काम पनि हुँदैन त्यो धेरै हल्ला खल्ला
काम पनि हुँदैन है। फेरि यो त यस्तो रहेछ नि त सन्तोष सर, जे भने पनि तपाईँले अब ढाँट्नुभयो मलाई होइन, तर अब माओवादी केन्द्रले गरेको भन्दा नि माओवादी केन्द्रको तपाईँहरू 19
ले गरेको
धरान 19 वडाबाट चाहिँ सञ्चालन गर्नुभएको रहेछ होइन?
हो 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 के भयो त अनि त्यसमा तपाईँलाई के धरान 19 कमिटीले गर्यो भन्दा कम गर्यो त 10 बिघा?
होइन, त्यो त राम्रो सराहनीय छ। अब अरू सबै पार्टीहरू त सुत्रेको रहेनछ नि भन्ने कुरा हो मेरो।
कस्तो छ पार्टी हुन
होइन, अरूहरूले पनि अब तपाईँहरूले जस्तो 19ले जस्तो अन्त पनि त त्यसरी गरेको भए राम्रो हुन्थ्यो।
धरान 19ले गर्यो, अब सिकुन सबले अरू पार्टी कमिटीहरूले पनि भन्ने छ नि कि हामीले त्यसो भन्यो भने त्यो चाहिँ तपाईँले गरेको सबै धरान 19 भरिको एउटा प्रचलित कृषि उत्पादन हो भनेको हो।
हजुर हजुर सर, अनि यो अलिकति यो अहिले बालेन शाह त अब नेपालको त किङ मेकरै भयो होइन,
किङ मेकर भन्दा पनि एउटा लोकप्रिय मेयर हुन् धरान नेपालको।
अब ग्राउन्ड त्यही त, अब पछाडिबाट त्यस्तो डिजाइन गरेर होइन तपाईँहरूको सत्तै च्वात बनाइदियो भनौँ न, ढालिदियो 22 घन्टामा। तर तपाईँहरू त खासै सुत्रिनु त हुन्न त हौ, त्यो के माथि गएर
हामीले कहिले तपाईँले बिग्रिनु भएको थियो? 10 बिघामा धान खेती गरेर यतिको आउँछ, हामी सुध्रिँदा भन्दा बिग्रेको पनि थिएनौँ, हामीले फरक ढङ्गले काम गर्न खोजेको।
होइन। केन्द्रको नेताहरू त हेर्नु त, महेश बस्नेतहरू हेरौँ, भोक अहिले बोल्नु थाल्यो साथीहरू, माओवादी केन्द्रको भने त्यही देख्छु। तपाईँहरूको त त्यो नारा मात्रै रहेछ नि दुई तिहाईको बनाउने त, दुई तिहाई भयो भने मात्रै प्रत्यक्ष कार्यकारी त।
होइन, त्यो नारा होइन, त्यो त्यसमा चाहिँ नेकपा माओवादी केन्द्रले जुन चाहिँ 10 वर्ष जनयुद्ध गर्यो त्यसको जगमा नै त्यहाँ आन्दोलन गर्यो।
अनि प्रत्यक्ष कार्यकारी भएपछि त अनि केपी ओलीहरू, प्रचण्डहरू अनि शेरबहादुरहरूलाई त मान्छेले गोत्ने रहेछ त अनि सडकमै। अहिले पो पदले गर्दा बाँचेको रहेछ त, देखियो त जेनजी आन्दोलनपछि।
त्यो तपाईँको प्रश्न गर्दाखेरि ऊ चाहिँ होइन, तपाईँ ठेट त गर्नुभयो, तर त्यो ठेट पनि के खालको ठेट गरे हौ?
जे छ त्यही हो नि, मेरो त ठेट हो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति त माओवादीको एजेन्डा पो त
फेरि पनि त अनि संसद अब उल्टाउनु पर्छ भन्दैछ, अहिले विघटन गरेको छ, बिम्जाउनु पर्छ संसद भन्दैछ अहिले एमालेहरूले।
अहिले। होइन, माओ संसदैबाट कसले होइन, त्यो बिउजाएर त त्यहीँबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एउटा नियम बनाउने अनि त्यहाँदेखि पो जाने भनेको त। अनि त्यसले त्यो त ठिकै हो, तर अब अहिले यो अबको निर्वाचन
अनि यस्तो हुन्छ नि अब सेलरी बिनै अब देशभक्ति भनौँ न, त्यस्तो अब संसारले चिनेको कुलमान घिसिङहरू जस्तो मन्त्रीले काम गर्नु नपाउँदा त अलिक दुःखद हो नि त।
राम्रो नि त्यो त, राम्रो नि होइन, गर्न पाइहाल्छ त उनीहरूलाई गर्न दिने हो। रामेश्वर खनाल राम्रो पहिलाको अर्थ सचिव आएका छन्, अर्थविद आएका छन्।
हजुर हजुर,
त्यस्तै गरी ओम अर्याल पनि राम्रै हुनुहुन्छ, उहाँ पनि नेपालको चाहिँ कानुनको ज्ञाता र उहाँ पनि विज्ञ हुनुहुन्छ।
कानुनको अब गातै भनौँ न। हजुर हजुर, तपाईँलाई के लाग्छ 6 महिनामा चुनाव हुन्छ त?
त्यो छ त
हुँदैन होला।
अब हुनुपर्छ, हुँदैन हुनुपर्छ, किनभने निकास दिनुपर्छ, निकास दिनुपर्छ।
बङ्गलादेशमा 15 महिना भइसक्यो, त्यो त बालेनले चाह्यो भने मात्रै हुन्छ नि।
यो तपाईँहरूले त्यो खानु नि, मैले त्यो अलि ल्याइदिएको
सर यो चाहिँ मल है?
हजुर हजुर, यो युरिया भन्छ, यो प्रति बिघा प्रति केजीको दरले अहिले लाउँदैछौँ।
हजुर हजुर हजुर
15 दिन पछाडि जब यो पसाउने बेला हुन्छ त्यति बेला फेरि हामी 1 केजी के अरे प्रति कट्ठा।
हजुर। तर यो मल किन अलिक ढिलो लाउनु भयो तपाईँहरूले?
ढिलै रोपेको नि त धान, यो सबभन्दा यो एरियाकै सबभन्दा कान्छो धान हो। साउनको 4 गते रोपेको यो, अरूहरूले 1 महिना अगाडि रोपेको थियो।
हजुर
र तपाईँ अहिलेसम्ममा वरपरको जति धानहरू छ अल्गो देखिरहनु भएको छ, होसिएको छ क्या तिनीहरू, तर यो चाहिँ राम्रो हुन्छ प्रोडक्ट।
हजुर, होइन मल अलिकति छिटो लगाइदिनु पर्दो रहेछ हौ धानलाई चाहिँ।
होइन, मल त गोडे पछाडि लाउने हो। अब यहाँ आज गोड्ने काम भयो अनि लगाइँदैछ।
हजुर
गोडे पछाडि लाउँदाखेरि नभए झारले पनि पायो नि त मल, अनि झारलाई किन मल खुवाउनु भनेर नि।
हजुर, तपाईँहरूले यो गोड्ने त यसो पैसा दिएरै लाउनु हुँदो रहेछ है?
हजुर हो, यहाँ हाम्रो 10 जना छ आज दिदीबहिनीहरू, यही स्थानीय यही गाउँको दिदीबहिनीहरू हो।
10जना। क्यामेरा। हजुर हजुर
उहाँहरूलाई पनि रोजगार दिनु पऱ्यो नि त,
तपाईँलाई भोक लागेको होला होइन?
उहाँहरूलाई पनि अलिकति राहत हुन्छ, उहाँहरूको पनि अलिकति अपनत्व हुन्छ।
हजुर हजुर हजुर
अब उहाँहरूले चाहिँ अब धान काटे पछाडि के लाउने हुन्छ भनेर सोध्छन्। अब हामी गहुँ लाउँछौँ होइन, र स्थानीय दिदीबहिनीहरूले पनि महिलाहरूले पनि काम पाए, उहाँहरूले दिनको 700 रुपियाँ पाउनुहुन्छ ज्याला, 700 रुपियाँ।
हजुर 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 700। हजुर,
र त्यो हिजो पनि 9-10 जना थियो, आज पनि 9-10 जना छ र भोलि सिद्धिन्छ होला, भोलि पनि हामी लाउँछौँ।
कति बिघा जति तपाईँहरूले
हामीले 10 बिघा खेती गरेको थियो।
थाहा छ कि सर? मैले भन्नु खोजेको क्यामेराले जुम नगरी नभेट्ने रहेछ। कति चाहिँ बाँकी छ अब गोड्नु तपाईँहरूको?
गोड्नलाई अब 2 बिघा, 3 बिघा, 3.5 बिघा भइसक्यो।
हजुर,
अब 1.5 बिघा जति यहाँ गोरे पछाडि करिब करिब उतापट्टि गोड्नु पर्दैन, जतापट्टि राम्रो छ झार छैन तिनीहरूलाई गोड्नु पर्दैन।
राम्रो। हजुर,
तर अब 1.5 बिघा जति गोड्नुपर्छ होला भरे साँझसम्म।
तपाईँहरूले यो एउटा गल्ती गर्नुभएछ नि सर, यो झार मर्ने दबाई अस्ति हान्नेको भए झार खेत गोड्नै पर्दैन,
हजुर, झार मर्ने दबाई हालेर यस्तो भएको। यो त प्रतिपरात थियो नि, यो हेर्नु न, यो कुसको गाडीहरू यस्तै थियो क्या।
यस्तो थियो है।
हो, एकपल्ट यो झार मार्ने औषधि जोत्ने बेलामै दिएर मारेर आगो बालेर त्यस पछाडि गरेको हो कि, त्यही कारण ढिलो भएको।
होइन यो फेरि यस्तो हुँदो रहेछ सर, यता हाम्रो भनौँ न यता पर्छ यता सतीसालेतिर, यता यो केराबारीतिर चाहिँ के छ भने चलन यो रोप्ने होइन, रोपिसकेपछि झार आउँछ त्यसलाई मार्ने।
हजुर हजुर। झार मार्ने 2-3 दिनमै हाल लाउँछ, त्यो स्प्रे गर्छ, लिक्विड हुन्छ, त्यो हामीलाई थाहा छ त्यो प्रविधि।
त हजुर हजुर
तर अब यहाँ चाहिँ हामीले पहिलोचोटि त्यो प्रतिप्रात जस्तो यो कुशघारीलाई खेत बनाएको नि त फर्स्ट टाइम।
हजुर हजुर।
अनि यसपालि चाहिँ अब कुनै ठाउँमा राम्रै पनि हुन्छ, कुनै ठाउँमा अलिकति लेभल मिलेको छैन, त्यहाँ पानी जमेको छैन।
के सर अब यो कन्टिन्यू कतिको सकिन्छ गर्नु?
होइन, यो त हामीले त यो एउटा कार्यक्रम हो नि, यो कार्यक्रम 19 नम्बर वडाको नेकपा माओवादी केन्द्रको इज्जतसँग गाँसियो नि। अब यो त कन्टिन्यू गर्नै पर्छ नि।
सर बोले जति सजिलो त हुँदैन नि, तपाईँले यहाँ मिडियामा त बोलिदिनुहुन्छ नि, अहिले हामी त दसौँ बिसौँ वर्ष गर्छौँ भन्नुहुन्छ नि।
होइन, दसौँ बिसौँ भन्दा बोल्नुभन्दा पनि हामीले एउटा उद्देश्य के राखेको छौँ भने धान अब अहिले त हामीलाई त यसपालि लगानी उठाउनै गाह्रो छ, किनभने धेरै मेहनत गर्नु पर्यो।
हजुर
अब अर्को धान पछाडिको जुन हाम्रो प्रोडक्ट हुन्छ त्यसले चाहिँ हामीलाई सरप्लस गराउँछ।
हजुर हजुर हजुर
यसपालि चाहिँ लगानी हामीले हाम्रो उठ्छ, अलिकति फाइदा होला थोरै, अझै पनि अब दैवी प्रकोप के होला भन्न सकिँदैन, तर यसो धान हेर्दाखेरि चाहिँ राम्रो छ।
हजुर। 5 लाख जति खर्च गर्नुभएछ है।
हो, लगभग 5 लाख रुपियाँ जति 10 कट्ठामा हुँदा, 10 बिघामा हुँदा बिघामा 50,000को दरले खर्च भयो। 50,000को दरले खर्च हुनु भनेको कमै हो। अहिलेको प्रविधि ट्र्याक्टर सेक्टरले गर्दाखेरि कम भयो, नत्र भनेदेखि धेरै लाग्थ्यो होला, हामीले गोरु सोरु ल्याएर जोताउनु परेको भए।
यो काम चाहिँ तपाईँहरूको उदाहरणीय छ है अब, तर यसलाई कतिको कन्टिन्यू गर्नुहुन्छ अब?
यसमा अब सपोर्ट चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ। खास गरी तपाईँ यत्रो धरानबाट यो आउनुभयो, खेतमा आउनुभयो होइन, अब यसलाई चाहिँ तपाईँले समाजमा हाम्रो देशमा सञ्चारको माध्यमबाट पुर्याउनुहुन्छ, यसले हामीलाई एउटा इनर्जी प्राप्त गर्छ, एउटा हौसला।
तर तपाईँहरूलाई आरोप लाग्दैछ नि जनताहरूले, विप्लव सीको पो चोर्नु भयो भन्छ, कसरी हेर्नु भएको छ?
होइन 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 होइन, त्यो एकदमै कसैको पनि चोरेको होइन यो
होइन, विप्लवले पनि त अहिलेसम्म अब राम्रै माओवादी भन्छ, किनभने सायद उहाँ भनौँ न भागबन्डामा बसेका पटक पटक मन्त्री बन्ने नै हो विप्लव चन्द पनि, अहिलेसम्म सरकारमा पनि जानुभएको छैन।
हो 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 हो
उहाँको हुन्छ नि मुनिको भाइहरू अब मन्त्री भइसक्यो, उहाँहरूले पनि त गाउँ गाउँमा यस्तो खेतीहरू गरिराख्नु भएको छ त त्यही।
हजुर हो, उहाँ चाहिँ अहिले निष्कलङ्कित भएर बस्नु भएको छ र एउटा सच्चा स्वच्छ छवि कायम गर्न चाहिँ सफल हुनुभएको छ।
हजुर हजुर। त्यति स्वच्छाइ त नभनौँ, प्रधानमन्त्री पायो भने चाहिँ खाने रहेछ, अरू चाहिँ नखाने रहेछ विप्लवको।
प्रधानमन्त्री त हुन त अब पार्टीमा भएको मान्छे हो। यो आन्दोलन जेन जेडको आन्दोलन थियो र यो आन्दोलनले अहिले जुन चाहिँ व्यक्तित्वलाई प्रधानमन्त्री बनाएको छ उहाँलाई चाहिँ हामी सोल्युट गर्छौँ।
हजुर।
उहाँ उपयुक्त मान्छेको छनौट गर्नुभएको छ,
जेनजीहरूले राम्रै मान्छेलाई बनायो होइन, तर एजको हिसाबले चाहिँ अब बुढी हुनुभयो उहाँ, तर अब भनौँ न अब नलेजको हिसाबले त होइन, अब कानुनको गातै हो उहाँ त होइन, अब प्रधान न्यायाधीशसम्म भइसकेको मान्छे, अब केपी ओलीहरूभन्दा त म त लाखौँ गुणा राम्रो देख्छु अहिलेको प्रधानमन्त्री त, तर काम कस्तो गर्छ?
एकदम राम्रो मान्छे बनायो। एज मिटा दो अपनी हस्ती को अगर तू मर्तबा चाहे, के दाना खाक में मिलकर गुले गुलजार होता है। सुशीला कार्की भनेको नि सानो मान्छे होइन के, यो देशको सर्वोच्च न्यायालयको चिफ भएको मान्छे हो र उहाँसँग अनुभव पनि छ।
हजुर हजुर, त्यही त एमडी।
उहाँ एउटा क्रान्तिकारी, नेपाली काङ्ग्रेसको क्रान्तिकारी कम्युनिस्ट मान्छे हो। नेपाली काङ्ग्रेसको क्रान्तिकारी कम्युनिस्ट मान्छे भन्छु म सुशीला कार्कीको कार्यशैलीलाई। नभए त उहाँसँग त अर्बौँ खर्बौँको सम्पत्ति हुन्थ्यो नि हौ, शेरबहादुर देउवाभन्दा बढी कमाउन सक्थ्यो नि। र त्यो पैसा लिएर दुर्गा सुवेदी उहाँको श्रीमान, उहाँलाई पनि सलाम गर्छु। उहाँले देशमा प्रजातन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेसको आन्दोलनमा प्लेन हाइज्याक गरेर नेपाली काङ्ग्रेसको राजनीति सुरुवात गरेको व्यक्ति हो। त्यही कारण उहाँहरूलाई छनौट गर्नु भनेको एकदमै उहाँहरूलाई अवसर हो र उहाँले पहिलो निर्णय नै जुन गर्नुभएको छ त्यसलाई ड्रास्टिक चेन्ज गरिदिएको छ त।
त्यो मैले पनि सर त्यो हुन्छ नि अब त्यो एउटा बुक पढ्दाखेरि त भेटेको थिएँ, अब विमान हाइजेक गरेको भनेको चाहिँ अब प्रयोगशाला होइन, अब त्यो माओवादीको क्रान्तिकारी कसरी जनयुद्ध भयो त्यो टाकटुक छ, अब संविधानहरू कसरी बनायो होइन, रले कसरी पार्टीहरूलाई कता गऱ्यो, कुन कुन ठाउँमा फुटाउनु पऱ्यो, प्रदेशहरू कति त्यहाँ विभिन्न छ त्यो बुकमा।
हजुर हजुर हो
त्यहाँ पढ्दाखेरि मैले पनि त हाइजेक गरेको भने, तर त्यो प्लेन हाइजेक गर्नु भनेको त चोर्नु काम त राम्रो होइन होला हौ।
होइन, यस्तो छ कि जहाँ शोषक सामन्तीहरूले जडा गारेको हुन्छ नि, अब पञ्चायतकालमा हेर्नु त एउटा मास्टरको तलब 300 रुपियाँ थियो।
हजुर
मैले हेल्थ असिस्टेन्ट भएर छिनामुखु भोजपुरमा जागिर खान जाँदाखेरि 240 रुपियाँ पाएको थिएँ।
हजुर हजुर,
तर राजाको तलब त्यति बेला कति हुन्थ्यो थाहा छ?
भन्नु त।
10 लाख रुपियाँ हुन्थ्यो, 12 लाख रुपियाँ हुन्थ्यो राजाको महिनैको, महिनै पछिको।
ओ my God.
त्यहाँदेखि उसको भाइको, त्यहाँदेखि बुहारीको, अनि भतिजा भतिजीको, ससारे फसारे असारे उनीहरूको सबैको 50,000 भन्दा घटी त त्यो स्विपरको पनि थिएन दरबारभित्र। अनि 50,000 तलब त अहिलेको मन्त्रीको पनि छैन हाम्रो नेपालमा। अहिलेको सिचुएसनमा हेर्ने हो भने 50,000 तलब कहाँ छ र?
एउटा आठौँ तहको कर्मचारीले 42,000 रुपियाँ खान्छ अहिले। त्यस कारणले गर्दा बुझेको छैनन्, बुझाउनुपर्छ हामीले।
मन्त्रीहरूको त राम्रै हुन्छ नि, अब कोष भन्छ उहाँहरूको, भिजन कोष भन्छ।
होइन, भत्ता सत्ता खान्छन्। अब कुनै मन्त्री त यस्तो पनि हुन्छ कि साइकलमा पनि गएर मन्त्रालय गएका छन्, टेम्पूमा गएका छन्।
त्यो त नाटक नि, घरमा कार राख्ने,
के को नाटक गर्छौ? त्यो लालबाबु पण्डितले नाटक गरेको हो र? त्यो श्रीमतीको उपचार गर्न नसक्ने पैसा नभएर कति गाह्रो भयो उहाँलाई।
घरमा त कार छ भनेको सुनेको त।
लालबाबु पण्डितलाई मैले सम्झिरहेको छु अहिले, र इमान्दार मान्छे पनि छ।
हजुर हजुर।
मनमोहन अधिकारीको झोलामा एउटा सियो र एउटा धागो थियो, मैले भेट्दाखेरि he was the real communist. हेर्नुहोस्,
शेरबहादुरको घरमा देख्नुभयो होला नि 8-9 अर्ब पो जलो भन्छ त।
शेरबहादुरको त अब यस्तो पर्यो कि उसको बुढीले गर्दा बिग्रेको के। शेरबहादुर बिचरा धेरै राम्रो मान्छे, उहाँले पार्टीलाई धेरै योगदान गरेको मान्छे हो, धेरै ठुलो योगदान पनि गरेको छ र धेरै ठुलो उहाँलाई यातना पनि दिएको छ। उहाँको जिब्रोमा करेन्ट लाएर त्यो बोल्नलाई गाह्रो भएको के प्रश्न भएको।
त्यो त पहिले पञ्चायत
तर उसको श्रीमती छ नि त्यो आर्जु देउवा कि ढेउवा हो, त्यो चाहिँ आएर बक्सिनी पऱ्यो क्या। राम्रो मान्छेको बुढी बक्सिनी परेपछि के हुन्छ त? किन त्यत्रो चाहियो पैसा? के भन्दै थियो अस्ति इन्टरभ्यूमा, मेरो एउटै छोरो छ, के गरेर खान्छ, मलेसियाबाट यत्रो सानो काठ ल्याउँछु रे, हजारौँ हजार रुपियाँ पर्छ अरे। देख्नु भएन त्यो हिल्टन होटल बनाउँदाखेरिको?
त्यो सर जे भने नि पाप चाहिँ धुरीबाट कराउँछ भने त हो रहेछ है।
त्यस होइन, अब त्यस्तो चाहिँ बुढी कसैको नहोस् है।
आम्मा, त्यो पैसा हेर्नु त, त्यो पैसा सदुपयोग गर्नु पाएको भए त नेपालको त राम्रै रोडहरू बन्थ्यो होला हौ, कल कारखाना नै खोल्नु सक्ने थियो रहेछ नि पैसा त देउवाको घरमा त।
हाम्रो हो नि भन्थ्यो नि, थुप्रै कति थियो होइन, अर्बौँ अर्बौँ खर्बौँ रुपियाँ
24 घन्टामा घर उहाँको जलेर हुन्छ नि, खरानी हुँदा पनि त्यो पैसा जलि नसकेको।
जलेन छ। र यसले त एउटा लेसन सिकाएको छ, पैसाको कुनै भेल्यु छैन यार। मिटादो अपनी हस्तीको अगर मर्तबा चाहे, किन हामी चाहिँ यी मल किन फ्याँक्दैछौँ त यहाँ, यो धानमा किन गर्दैछौँ त हामी?
तपाईँहरूले पनि यति धेरै दम्बको साथ चाहिँ नबोल्नु कि अलिकति हुन्छ नि बोल्ने शैली सुधार्नु न।
त्यसकारण
तपाईँहरूको पनि त प्रचण्ड त 35 वर्ष भइसक्यो त अनि पार्टी अध्यक्ष नफेरेको, कमजोरी त छ त तपाईँहरूको पनि।
यस्तो हो कि न,
जनार्दन शर्मा हिजो पनि बोल्दै थियो, कराउँदै थियो,
यस्तो हो कि प्रचण्डजीलाई वास्तवमा सपोर्ट चाहिँ पाएन के, बोलेर मात्रै त भएन, सपोर्टै दिएनन् के। अरूहरूले खुट्टा तानेको तानै, हात पनि बाँधेको छ, खुट्टा पनि बाँधेको छ, कुर्सीमा लगेर राखिदिएको छ।
पटक पटक प्रधानमन्त्री भएकै छ।
भएको हो प्रधानमन्त्री, तर कानुन जुन बन्नुपर्ने थियो नि त्यो कानुन एउटै पनि बन्न दिँदैन थियो के। यो सबै गर्ने फेरि हाम्रो अब के गर्ने, यो
दम्ब हुनु पऱ्यो नि, बरु देश बनाउँछु बरु प्रधानमन्त्री त्याग्छु भनेर लागेन नि त तपाईँहरूको शीर्ष नेताहरू।
त घोषणा गरेकै हो त उहाँले। तपाईँहरू नेपाली काङ्ग्रेस र एमालेलाई प्रश्न भनेकै हो त, तपाईँहरूले जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ, तपाईँहरू अहिले दुई तिहाईको बहुमतमा जे गर्दै हुनुहुन्छ त्यसले भोलि पर्सि परिणाम निम्त्याउँछ नराम्रो भनेर भन्नुभएको।
सर अब यसो खेततिर जाउँ, खेततिर अब तपाईँले काम हेरौँ।
हस् हस्, अब हामीले कोसिस गर्दैछौँ होइन।
हजुर हजुर
अब यो अहिले म यो धानमा तपाईँको यो युरिया भन्छ यसलाई, यो छर्दैछु।
हजुर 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 हजुर
यसको चाहिँ प्राविधिक कुरा के छ भने यो चिसो देख्नुभयो नि यहाँ, यो चिसो भएको बेलामा यसलाई छर्यो भने यसमा अलिकति डाइट पुग्छ, यसलाई भिटामिन पुग्छ र यो एकदमै राम्रो भएर आउँछ यो धान है, यो भएर आउँछ
हजुर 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 हजुर। सर यो खास यता चाहिँ किन खासै राम्रो भएन रहेछ है त?
होइन। यो सबभन्दा पछि रोपेको हो नि त, यो साउनको 4 गते रोपेको हो। यसको आयु भनेको आज भदौ असोज 1 गते भने पछाडि त्यो 4 गते भने पछाडि 26 दिन 27 28 दिन त भयो त होइन।
हजुर हजुर
हामीले साउनको 4 गते रोपेको हो यो प्लटमा।
हजुर हजुर
अब अहिले भदौ सिद्धियो, अब असोज लाग्यो भनौँ न, कि के हो, असोज सिद्धिएको हो क्या?
हजुर
असोज लाग्यो, आज 1 गते होइन असोज। र यसरी चाहिँ एक महिनामा यति हुनु भनेको त धेरै पोजिटिभ कुरा हो, राम्रै हो र राम्रै हुन्छ यो, हौसिँदैन
पोजिटिभ। तपाईँलाई त नलेज छ नि होइन यसको मजाले अब जे।
होइन। कृषिकै अब किसानकै छोरा हुँ, मेरो घर इटेरीको 9 नम्बर वार्डमा पर्छ, अब त्यहाँ जग्गाहरू छ
हजुर हजुर। होइन तपाईँ फेरि अलिक टेक्निकल फिल्डपट्टि पढ्नुभयो नि त होइन?
हजुर। तर म यहाँ स्वास्थ्यमा जागिर खाएँ।
हजुर हजुर।
अब जागिर खाँदाखेरि स्वास्थ्य
जागिर कति वर्ष खानुभयो सर? अब उता भोजपुर,
मैले लगभग 39 वर्ष चाहिँ थाई जागिर खाएको हो होइन।
हजुर भोजपुरतिर नै गर्नुभयो भन्नु।
भोजपुर हो, सुरुमा भोजपुर गरेको, त्यति बेला चाहिँ अस्थायी थिएँ।
हजुर
छिनामुखु भोजपुरमा पहिलो नियुक्ति भएर गएँ।
हजुर
2039 साल पुस 15 गते हाजिर भएको हो।
हजुर
240 रुपियाँ तलब थियो, तर खुसी थिएँ त्यति बेला होइन।
हजुर। सुस्तो थियो नि त,
पढ्यो, अब जागिर खाइयो, एक प्रकारले
जग्गा जमिन सुस्तो थियो।
सस्तो थियो, खानेकुराहरू
तर तपाईँको पनि घर हेरेर त बङ्गलै छ नि है सर?
हजुर
अहिले धरानको तपाईँको घर पनि हेर्दा त बङ्गलै देख्छु नि म त,
होइन, जम्मा 4 कोठा छ, हेर्दा मात्रै हो कि 20 फिट मुख छ, 19 फिट मुख छ, अल्गो चाहिँ छ, दुईवटा कोठा तल दुईवटा कोठा माथि छ।
होइन? उचाइ। हजुर
हेर्दा चाहिँ टाढाबाट हेर्दाखेरि चाहिँ अब मान्छेहरूले ठुलै मान्छेको घर हो भन्ने छ होइन।
यसो हजुर हजुर, जागिरे भनेको।
अब मान्छे त ठुलै हो, म पनि होइन। त्यो हिसाबले जागिरे 39 वर्षको जागिर खाँदाखेरि त्यो मेरो जागिरको पैसाले त के भन्थ्यो र, छोरीहरूले सहयोग गरेको हो, छोरीहरू बाहिर छन्।
हजुर हजुर हजुर। होइन, फेरि अब फेरि अरू विरोधीहरूले त भन्छ नि त माओवादीको मान्छे यसले पनि अलिकति गाँठ चाहिँ राम्रै कमाएछ।
ए हजुर, माओवादी त म यो कार्तिकको मङ्सिरको कति गते यहाँ अधिवेशन भएको थियो त्यति बेला मात्रै माओवादी भएको है सर।
भर्खर 1-2 वर्ष हो सर कि कति भयो?
एक वर्ष पहिलो वर्ष हुँदैछ, त्योभन्दा अगाडि म कुनै पार्टीको मान्छे थिएन।
हजुर
मलाई काङ्ग्रेसको साथीहरूले चाहिँ यो हाम्रो पार्टीको मान्छे भन्थ्यो, एमालेको साथीहरूले अब यो एमालेको चाहिँ सक्रिय कार्यकर्ता हो भन्थ्यो।
हजुर। किन अनि माओवादी नै रोज्नुभयो?
माओवादीलाई किन रोजेको हो भने माओवादीले मलाई अवसर दियो के सर।
के अवसर दियो?
अब यहाँ आएर यो हेर्नु त, यो दिदीबहिनीहरूसँग घुलमिल गर्ने, यो खेतीपाती गर्ने, अरू सबभन्दा ठुलो कुरा सरसफाइ अभियान हामी चलाउँदैछौँ के धरानमा।
अनि हर्क साम्पाङज्यूले झन् सुरु गर्नुभएको छ त, उहाँलाई त श्रमपिता भन्नुहुन्छ।
मैले आजसम्म एक वर्ष भयो, मैले तपाईँकै मिडिया मार्फत पनि कमसेकम पनि कतिचोटि मैले इन्टरभ्यूहरू दिएँ होइन।
हजुर।
अब हर्कजीलाई पनि म दुई चारचोटि भेट्न चाहिँ प्रयास गरेँ, तर सम्भव भएन। त्यो कहिले कता कहिले कता हुनुहुन्थ्यो।
श्रमदान जानु भएन होला नि त तपाईँ?
तर उप मेयर साहबलाई चाहिँ भेटेको हो।
हजुर हजुर।
श्रमदान भन्दा पनि म त सरसफाइ अभियान गर्ने हो नि त सर। श्रमदान गरेर मात्रै देश बन्दैन के हजुर? त्यो मान्छेहरूलाई धोका दिएर कति दिन गराउनुहुन्छ त?
ओ
तपाईँको त्यो पाइपमा भोलि पर्सि त्यो मुहान नदीको त्यो कोकाको मुहान जुन छ त्यो अलिकति तलतिर परतिर गयो भने त्यो पाइपमा कमिला कुद्छ कि कुद्दैन? त्यसको सस्टेनेबिलिटी खोइ, त्यसको चाहिँ दीर्घकालीन व्यवस्थापन गर्नु परेन
हुन्छ नि सर, बिस्तारो हुन्छ।
हो। म
अहिले उहाँहरूले अनि पाइप अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ त?
त अहिलेको खाने पानी मन्त्रीलाई के भन्छु भने हाम्रो धरानमा 20वटा ट्याङ्की 20-20 लाख लिटरको 20वटा ट्याङ्की हामीलाई तत्काल बनाइदिनुहोस्। 20वटा वार्डमा 20-20 लाखको एक एकवटा ट्याङ्की सरकारले बनाइदियो भने कोकाबाट आउने पानी हामी रिजर्भ गर्छौँ, अनि अरू काम हुँदै गर्छ।
हजुर।
र ठुलो एउटा प्रोजेक्ट त चाहिन्छ दीर्घकालीन रूपमा। त्यो
मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा 3 लाख लिटरको ट्याङ्की बन्दैछ त, थाहा छैन तपाईँ?
बन्दैछ, धेरै उहाँले थुप्रै ट्याङ्की बनाउनु भएको छ, तर त्यो पर्याप्त छैन हेर्नुहोस्, किनभने जनसङ्ख्याको बढ्दैछ, दिनरात बढ्दैछ, पानीको स्रोतहरू सुक्दैछ।
अझै भएन है। हजुर।
र
तर अहिले त एकदमै राम्रो भयो नि है सर धरानमा पानी।
लु मैले घर बनाइकन एकै दिन पनि पानीको अभाव भएको छैन, त्यो चाहिँ हर्क साम्पाङले गर्दा नै हो है। त्यसको श्रेय चाहिँ म उहाँलाई दिन्छु, किन त्योभन्दा अगाडि उहाँ आउनुभन्दा अगाडि यो हरियालीमा म बसेको एरियातिर पानीको भयङ्करै अभाव थियो। तर जब मैले उहाँ आउनुभयो त्यस पछाडि उहाँले चाहिँ एकदम रिजर्भायरहरू रिजर्भ गरेर सानो सानो स्रोतहरू एकीकृत गरेर ठुलो ट्याङ्कीमा जम्मा गरेर उहाँले वितरण प्रणाली सुदृढ गर्नुभयो।
तपाईँहरूकोतिर त कोकाको आइहाल्छ नि, डाइरेक्ट भेटिहाल्छ नि होइन?
होइन, हाम्रोतिर एडिबीको पाइपबाट आउँछ, कन्टिन्यू आइरहेछ हजुर।
ए हो, ल यस्ता कामतिर लागौँ सर अब।
पानीको समस्या छैन र अहिले राम्रै छ पानीको।
हजुर। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ म यता आएको छु, यो मधेसतिर रामधुनी 7 भन्दो रहेछ यहाँ।
ए दिदी सबके उता आउने म के खेल्को के तखनी के खेल्को हाँ केकर घरमा छै गाछ छौ
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो धरान 19 नेकपा माओवादी केन्द्रको साथिहरूले चाहिँ यसरी 10 बिघा जमिनमा चाहिँ यसरी धान रोप्नु भएको छ।
और छै कि नहीं छै के?
यो वर्ष पहिलोचोटि हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए भेटो त नहीं भैया,
यहाँ उहाँले चाहिँ
हमरा तो बहुत बढ़िया लगे र
सरलाई हिन्दीमा चाहिँ धेरै बोल्नुहुन्छ हो सर, नेपाली?
होइन, म मेरो त मातृभाषा भनेको यही मैथिली भोजपुरी मिक्स भाषा हो र म मान्छे चाहिँ मुस्लिम हुँ, म चाहिँ अरबी र उर्दू बोल्छु अलिअलि।
हजुर हजुर
उर्दू चाहिँ मेरो मदर टङ हो, मातृ मेरो घरमा बोल्ने भाषा हो।
हजुर
र नेपाली भाषा त मैले अब पढ्दा स्कुलबाट कलेजबाट पढ्दाखेरि अब त्यो सब कारणले गर्दाखेरि मेरो बडा बाजे, मेरो बाजेको बाजे राजपुत हुनुहुन्थ्यो, घाँसी सिंह।
हजुर हजुर। हजुरको पुर्खै नेपालमै बस गर्नुभएको छ? राजदूत राजदूत।
हजुर, मेरो बाजे कञ्चन मिया हो। कञ्चन शब्द हिन्दूसँग मिल्छ र म राजपुतको वंशबाट मुस्लिम भएको हुँ।
हजुर हजुर
त्यो कारणले गर्दा र राम्रै छ, ठिकै छ, सन्तुष्ट छु।
हजुर
अहिले काम राम्रो पाउने अवसर पाएको छु।
हजुर
नेकपा माओवादीले एउटा प्लेटफर्म उपलब्ध गराइदिएको छ।
हजुर।
म अहिले एक्सर्साइज भयो, सरसफाइ अभियानको संयोजक पनि हो र त्यो संयोजकको कारणले गर्दा मेरो दायित्व पनि छ।
एक्सर्साइज पनि भयो है तपाईँहरूलाई?
हामीले 107 हप्ताको अस्ति भर्खरै सरी आँखामा गयो।
होइन होइन, के हुँदैन।
107 हप्ताको हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ र आज चाहिँ
तपाईँहरू त अब धरान होइन 19 बाट नेकपा माओवादी केन्द्रबाट काम गर्दै हुनुहुन्छ। अरू वडाको पार्टीका साथिहरूले चाहिँ के भन्छ तपाईँहरूलाई? यसो उपमेयरहरूले वडा अध्यक्ष
उनीहरूलाई गाह्रो भइसक्यो, गाई गुई कुरा हुँदैछ। यो 19 नम्बरले गर्दा हामीलाई पनि अप्ठ्यारो भयो भन्दैछ।
के बुझिन, अलिकति प्रश्न बताइदिनु त।
र 8 नम्बर वडाले चाहिँ सुरुवात गरिसक्यो भित्रभित्रै, उहाँहरूले चाहिँ गर्नु।
सुरुवात गरिसक्यो। तपाईँहरूको टिमभित्र यसो फ्युचरमा यसो तपाईँलाई मैले सिधै प्रश्न गरिहालेँ, मेयर उपमेयर यसो उठ्ने कसलाई सोच्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर
त्यसै त नाटक गर्नु भएन होला,
होइन, अब यस्तो छ, धरानको होइन, अब यो पार्टीको नीति के हुन्छ स्थानीय चुनावमा त्यो अनुसार हो हामीले पहल गर्ने, त त्यसैमा हो हामीले लाग्ने।
कसै न कसैलाई त बढाउनुहुन्छ होला नि त तपाईँहरूको। हजुर हजुर हजुर। तपाईँहरूको टिमभित्रको कसलाई हेरिराख्नु भएको छ तपाईँहरूले यसो पढे लेखेको?
टिमभित्रको अहिलेसम्मको क्यान्डिडेट हेर्दाखेरि अब हाम्रो मुकेशजी, हाम्रो सन्तोषजी अनि टप लिस्टमा हुनुहुन्छ, ऐन्द्र विक्रम मेघा टप लिस्टमा हुनुहुन्छ होइन। र उहाँहरूको चाहिँ लोकप्रियता जनताको कामहरूमा राम्रै देख्छु। र उपाध्यक्षको अहिलेको 2-4 महिना 5-6 महिना यताको क्रियाकलापहरू चाहिँ साह्रै सन्तुष्ट छ। उहाँ धेरै खट्नुहुन्छ, त्यति धेरै खट्ने क्याडर भयो भनेदेखि त चुनाव त सजिलै गरी जित्छ नि माओवादीले धरानमा, र राम्रै छ यसो हेर्दाखेरि। दोस्रो कुरा के छ भने कामको मूल्याङ्कन चाहिँ जनताले गर्ने हो होइन। हामीले एउटा अभियान सुरु गरेका छौँ, सरसफाइ अभियान सुरु गरेका छौँ। त्यो सरसफाइ अभियान
तर तपाईँहरूले यसो यति भनिराख्दा म एउटा प्रश्न रोक्न चाहन्छु, हर्क साम्पाङको छेउमा त तपाईँहरूले 1% पनि काम गर्नुभएको छैन नि।
छैन, त्यो स्वीकार गर्छु म, तर उसले त श्रमदान गर्दैछ के हजुर।
हजुर,
श्रमदान गरेर उहाँले बगरलाई एउटा रमणीय स्थान बनाउनु भएको छ, राम्रो पार्क बनाउनु भएको छ, त्यो चाहिँ उत्कृष्ट काम हो, श्रमदान गरेर हो।
त्यो त राम्रो नि। हजुर
तर हाम्रो चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ सरसफाइ अभियान गर्दैछ है हजुर। सरसफाइ अभियान बेग्लै चिज हो, श्रमदान गरेर विकास गर्नु बेग्लै चिज हो।
हजुर।
हाम्रो सरसफाइको उद्देश्य चाहिँ निरोगी बनाउने हो मान्छेलाई,
तपाईँहरूलाई उपमेयरको कतिको साथ सहयोग छ यसो?
एकदमै सहयोग छ। उहाँ आउनुहुन्छ, हामीलाई गाइड गर्नुहुन्छ। यहाँ पनि धान रोपाइँमा आउनुभएको थियो, असार 15 मा धान रोपेर जानुभएको हो र त्यस पछाडि पनि आउनु भएको छ।
हजुर हजुर
बेला बेला बखतमा यसो फुर्सद निकालेको बेलामा आउनुहुन्छ उहाँ, मोनिटरिङ गर्नुहुन्छ, हेर्नुहुन्छ र राम्रै छ हजुर।
हजुर, राम्रै छ।
र
सहयोग त केही छैन होला है तपाईँहरूको अभियानमा?
सहयोग भन्नाले हामीले अहिलेसम्म आर्थिक सहयोग कतैबाट केही जुटाएको छैनौँ, मागेको पनि छैनौँ, आवश्यकता पनि परेको छैन।
हजुर,
हामीले आफै परिचालन गरेको छौँ अहिले।
आफ्नै गोजीबाट होइन?
हो, अहिले सरसफाइ गर्नको लागि हामीले यो कुटो, कोदालो, बेल्चा स्थानीय गाउँ समाजले नै हामीलाई उपलब्ध गराएको छ र त्यो कारणले गर्दाखेरि खासै आर्थिक सङ्कलनतिर हामी ध्यान दिएको छैनौँ, अहिले पुगिरहेछ हामीलाई हजुर।
पुगिरहेछ।
र अब ठुल्ठुलो प्रोजेक्ट पनि हामीले सरसफाइको अब सोच्दैछौँ।
हजुर
एउटा कुरा आइरहेछ, तपाईँ मार्फत यो अनुरोध गर्छु म, यो सेती खोला होइन, त्यो जङ्गलको बिचमा त्यहाँदेखि तिनकुनेसम्म त्यो बिचको जुन कोरिडोर छ नि, जुन फुल रोपेको छ नि, त्यहाँ चाहिँ चियाको खेती गर्नु पर्यो के, चियाको बिरुवा रोप्नु पर्यो कोरिडोरमा।
हजुर हजुर, करिडोरमा।
त्यो फुल पनि छेउछेउमा लाउँदा हुन्छ, तर चियाको खेती गरेर त्यसलाई कटिङ गरेर राम्रो बनायो भनेदेखि त दार्जिलिङभन्दा धरान के कमी हुन्छ हौ सर। तर हो त्यो होइन, त्यो मैले हिजो मात्रै सोचेको, मैले त्यो बाटोमा हिँड्दाखेरि मैले गहन अध्ययन गरेर दीर्घकालीन दिमागमा त्यो कुरा आयो के, यो कोरिडोरमा जुन फुलहरू रोपेका छौँ, झारहरू उम्रिन्छ हुँदैन, त्यहाँ चाहिँ राम्रो तरिकाले यदि हामीले चियाको बिरुवा रोप्यौँ भने अथवा कफीको बिरुवा रोप्यौँ भने उत्पादनसँग जोड्ने के सरसफाइ कुरालाई, त्यसले फाइदा गर्छ हामीलाई दीर्घकालीन रूपमा।
अनि त्यो तपाईँहरूले पहल गर्नुभयो त? अभियसली होइन, मेयर साहबहरूसँग तपाईँहरूले सहकार्य गर्न सक्नुहुन्छ।
गर्छु। अब चाहिँ अबको टार्गेट अब मेयर साहब इनकेस मन्त्री बनेर उता काठमाडौँतिर जानुभयो भनेदेखि त अब भेटघाट गर्न गाह्रो हुन्छ हामीलाई। तर
उहाँहरूले त योचोटि त खानु भएन रहेछ नि त। अब श्रम मन्त्रालय र खानेपानी मन्त्रालय दिनुभएको थियो अरे, लिन भन्नुभयो हिजो पत्रकार सम्मेलन गरियो।
ए ठिकै छ, अब उहाँ हो एकदम राम्रो काम गर्नुभयो उहाँले, एकदमै सुनमा सुगन्धको काम हो।
त्यो 6 महिनाको लागि के गर्नु र, अब पावर पनि हुँदैन। हजुर
उहाँहरू जस्तो मान्छेले त्यो पदमा बसेर भन्दा पनि सपोर्ट गरेर पनि धेरै ठुलो काम गर्न सकिन्छ के सर।
हजुर, यहाँ मेयर पद भनेको त अब कार्यकारी हो फेरि,
राजा हो नि, धरानको राजा हो, मान्छेले नबुझेर मात्रै पो त उसलाई सेल्युट गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, जुनसुकै पार्टीको जेकै भए पनि।
त्यही त। तर अलिकति तपाईँहरूले पो अलिक विरोध गर्नुहुन्छ अरे हौ साम्पाङ मेयर साहबलाई त काम गर्नुमा अलिक नेकपा माओवादीले धेरै खुट्टा तान्छ भन्छ त।
होइन, यो त नयाँ कुरा सुने मैले। नेकपा माओवादीले त कहिले विरोध गरेको देख्दिनँ हौ धरानमा।
अब त्यो उहाँलाई त्यस्तो फिल भएको छ भनेदेखि के के कुरामा विरोध गर्छ त्यो चाहिँ सार्वजनिक भयो भने हामी त्यसलाई सुधार्ने थियौँ होइन।
हजुर
नेकपा माओवादी भनेको त एउटा श्रममा उत्पादनमा विश्वास गर्ने जनताको गरिब गुर्बाको पार्टी हो र उहाँले चाहिँ यस्तो हर्क साङपाङजीलाई त यो त गणतन्त्रको बगैँचाको सुन्दर फुल पो भन्नुभएको छ।
हजुर
म त अझै के भन्छु भने मेरो व्यक्तिगत विचार के छ भने उहाँ त धरानको मात्रै होइन, यो मेयरहरूको हिस्ट्रीमा चाहिँ गोल्डेन रोज हो, गोल्डेन रोज, सुनौलो गुलाब हो मेयर हर्क साङपाङ भनेको।
हजुर गोल्डन।
उहाँ गोल्डेन रोज हो, किनभने धरानमा उहाँले आफ्नो मेनिफेस्टो अनुसार, उहाँले आफ्नो घोषणापत्र अनुसार उहाँले काम गर्नुभएको छ। खानेपानी ल्याउँछु भन्नुभएको थियो, खानेपानी ल्याउनु भएको छ होइन। वृक्षारोपण गर्छु भन्नुभएको थियो, 20 लाख बिरुवा रोप्नु भएको छ, पार्कहरू बनाउनु भएको छ होइन। खेर गइरहेको जग्गालाई व्यवस्थित गर्दै अहिले अब उत्पादनतिर लाग्नु भएको छ उहाँ।
सर अब हामी कार्यक्रमको अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा ये भन्छु हजुर, अन्तिममा के भन्छु भने अहिले जुन सरकार बनेको छ यो सरकारलाई सबैले सहयोग गरौँ, समयमै चुनाव गरौँ र विधि सम्मत देशलाई अगाडि बढाउनको लागि सबैले आफआफ्नो तर्फबाट योगदान पुर्याउँ।
धेरै घामले पोल हो। हजुर
अर्काको खालि खुट्टा तानेर मात्रै, अर्काको क्रिटिसिजम गरेर मात्रै ऊ देश उँभो लाग्दैन। जस्तै उदाहरणको लागि यो धान फल्यो भने हामीले मात्रै खाने होइन नि, यसलाई त अझै प्लानिङ गरेर 5-5 केजीको प्याकिङ बनाउन सक्यो भने अब हर्क साङपाङजीले माया बेसार उत्पादन गर्नुभएको छ त माओवादी केन्द्रले 5-5 केजीको अथवा 2-2 केजीको प्याकिङ गरेर यो जिरा मसिनोको चामल प्याकिङ गरेर सस्तो मूल्यमा जनतालाई दिन सक्यो भने 19 नम्बर वडाको मात्रै होइन अरू वडालाई पनि त पुग्छ नि त अलिअलि भए पनि।
हजुर हजुर।
हो त्यो सोच बनायो भनेदेखि त यही सब कुराहरू त हो नि हर्क साम्पाङजीले पनि गर्न खोज्नुभएको।
के तपाईँहरूले धरानमा अब के धानको मिल राख्ने सम्भावना छ त?
धरानको मिल त छ त धरानमा थुप्रै छ, तर र मेटेरियल छैन क्या। धरान धानै उत्पादन हुँदैन अहिले, पानबाराबाट धान झिकाउनुपर्छ होइन।
हजुर
अब अहिले नै हामी यो 10 बिघा गर्दैछौँ खेती, अरू अरू खोज्दै अलिक यसलाई विस्तार गर्दै गयौँ भनेदेखि चाहिँ हुन्छ, हामीले उ गर्छौँ।
हजुर
र मिल त यो कुनै ठुलो कुरा होइन, मिल त अनुदान कृषि उसबाट अनुदानबाट पनि ल्याउन सकिहालिन्छ।
हजुर। चिउराको पनि ल्याउनु पाए चाहिँ सहुलियत।
हो चिउराको चाहिँ बरु चिउरा एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले, यसबाट हामी सोध्छौँ किनभने
हजुर होइन, उत्पादनमै लाग्ने हो नि त देश समृद्धिको लागि त।
किनभने त्यो इन्डियाबाट चिउरा किन ल्याउने होइन, हामीले नै धरानबाट चिउरा उत्पादन गऱ्यो भने बेसारको भयो एउटा खेती, बेसार उत्पादन भयो धरानमा, अब चिउरा उत्पादन भयो भनेदेखि त गजब राम्रो हुन्छ नि त।
हजुर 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 हजुर।
त्यो एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले, सबैलाई चाहिने पनि।
हस् हस् समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
गर्मी भयो कि सर, त्यही भएर।
हस् हस्, धन्यवाद।
हस्।
के छ पत्रकारज्यू, हामी त यी मल पो हान्दैछौँ।
होइन काम त राम्रो हो सर, तर यता चाहिँ धान फेरि राम्रो भएन रहेछ किन?
यो अलिक पानी नपाउनु पुगेन रहेछ कि।
अब के यता राम्रो भएन भन्नु त उता परतिर गएर हेर्नु न कस्तो त्यो
होइन मासतिर त राम्रो छ सर, यहाँ चाहिँ पानीको अभाव भयो जस्तो लाग्यो क्या मलाई।
पानी मल हरेक कुराको अभाव।
ठिक छ।
फेरि त
अनि के छ पत्रकारज्यू, तपाईँ पनि हिल्याम्मे पो हुनुहुँदो रहेछ आज त।
म काम गर्ने मान्छे नै हो नि हौ सर यार। काम भनेपछि सन्तोष सर म जे पनि गर्छु हौ।
यी मैले के के गरेँ त? यी अघि धान झारू खेलियो, अहिले मल गरियो, अस्ति रोपियो, आली लगाइयो, पानी फर्काइयो, अब जे पनि गरिरहेको छ।
बोरामा छ दाजु, यता अलिक टाढा हान्नु त्यो भ्याएको छैन।
अब तपाईँ पत्रकार पनि गर्नुहुन्छ त, देखेको त छैन, तपाईँ त्यो भिडियो चाहिँ खिच्दै हुनुहुन्छ, हामीले गरेको चाहिँ तपाईँले देख्नुभयो भन्ने लाग्छ। हाम्रो दाबी यति हो। तपाईँ फेरि राजनीतिक कुरा मात्रै धेरै सोध्नुहुन्छ, उत्पादनको कुरा सोद्धा राम्रो।
होइन उत्पादन गर्नु त राम्रो हो नि देशमा,
कि हामीले गलत गऱ्यौँ त विप्लवको चाहिँ सिको गरेर गलत गऱ्यौँ? तपाईँ त विप्लवको चोर हो भन्नु।
राम्रो नि सर। यहाँ त अलिकति पानीको राम्रो हो भन।
पानी हालिरहेछौँ होइन त मोहम्मद कमडे? यहाँ
नालामै सुकिरहेको छ पानी।
नाला सुकिरहेछ,
होइन मैले भन्नु खोजेको चाहिँ ड्रागन फ्रुटहरू पनि यता रोप्दा हुने रहेछ तपाईँ।
रोप्ने अब छ तपाईँ हामी यो होइन पानीको अभाव त अब यहाँ अहिले पालो परेको छैन, पालो 13-13 दिनमा पर्दो रहेछ, पर्छ।
पानी कतिको अभाव छ यता? हजुर हजुर
13-13 दिनमा पर्दाखेरि चाहिँ गर्ने हो, बुझ्नुभयो नि।
हजुर हजुर।
त्यसरी छ। हामी नेकपा
कति दिन भयो सर यो गोड्नु थाल्नु भयो तपाईँहरूले?
यो लगातार 3 दिन भयो लगातार गरेको।
3 दिन।
यसरी 10-10 जना हामीले जन लगाएका छौँ। त्योभन्दा अगाडि हाम्रो टोलीले, धरान 19 टोलीले माथिल्लो अगुवा धानहरू चाहिँ रोपेका थिए।
हजुर।
सानो सानो बिरुवा चाहिँ सानो चाहिँ सबै हाम्रो यहाँ चाहिँ 1 बिघा 10 कट्ठा छ, लगभग 1 बिघा 10 कट्ठाको एउटा प्लट छ।
सानोदेखि तपाईँहरूको यता ऊ। हजुर
त्यहाँदेखि ऊ यो रातो झन्डा जस्तो देख्नुभयो नि गाडेको, त्यसको यतापट्टि यस्तो घुमेर 1 बिघा 10 कट्ठा त्यहाँ छ।
हजुर हजुर।
सो देब्रेपट्टिबाट गएर अनि सिधै जानुभयो भने त्यो रुखसम्म एक हो।
माथिको रुख
त्यस पछाडि 4.5-5 बिघाको चाहिँ प्लट यतापट्टि छ, उस माथिल्लो 5 बिघा त्यो भयो, 3 बिघा यो 8 बिघा, 8.5 बिघा यहाँ छ।
यो माथिल्लो त्यो पारी चाहिँ कति पर्यो सर?
अनि 1.5 बिघा चाहिँ ऊ त्यो सेतो घर देख्नु भएको छ नि, हौ त्यहाँ
पारीको सेतो घर मेलै मारी चाहिँ रहेनछ है।
1.5 बिघा चाहिँ त्यहाँ छ।
टोटल 10 बिघा।